समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
नमस्कार साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? समाचारपार्टी.com हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज एउटा धेरैलाई थाहा नभएको विषय हुन सक्छ र त्यो पोखरा र राष्ट्रपति विद्यादेवी भण्डारीसँग जोडिएको छ। पोखराको उपमेयरमा मन्जुदेवी गुरुङ उपमेयरमा निर्वाचित हुनुभएको छ र राष्ट्रपति विद्यादेवी भण्डारी को सम्बन्ध छ एउटा मितिनी, हैन, सैनी भन्ने गरिन्छ नि हामी गाउँठाउँमा, हैन, मितिनी मितिनी हुनुहुन्छ उहाँहरू। धेरैलाई थाहा छैन, पोखरा लेखनाथ महानगरपालिकाको उपमेयरमा निर्वाचित मन्जुदेवी गुरुङ राष्ट्रपति विद्यादेवी भण्डारीकी सैनी हुनुहुन्छ। चुनावका बेला पनि यो साइनोको चर्चा किन पनि भएन भने मन्जुले उम्मेदवारको टिकट राष्ट्रपतिकी सैनी भएकैले पाउनु भएको होइन। एमाले पार्टीभित्रै गरेको चुनावबाट चुनिएर मन्जु उपमेयरको उम्मेदवार सिफारिस जो हुनुभएको थियो। राष्ट्रपतिसँग मन्जुले उहाँकै शब्दमा उम्मेदवार बन्नु अघि र विजयी भइसकेपछि पनि टेलिफोन वार्तासम्म गर्नुभएको छैन। आफूहरूबीच पारिवारिक सम्बन्ध बने पनि राजनैतिक रूपमा दुवै आफ्नै सङ्घर्षबाट अगाडि बढेको मन्जु बताउनुहुन्छ। कसरी गाँसिएको थियो त उहाँहरूको सैनिकको साइनो? कुरा 2051 सालको हो। एमाले पोखरा नगर कमिटीको अधिवेशनमा विद्या अतिथि बनेर आउनु भएको थियो। पहिलेदेखि विद्याको स्वभाव र व्यवहार निहालिरहेका मन्जुका माइला बुबाले त्यही मौकामा दुवैजनाबीच सैनी साइनो जोडिदिने सोच्नुभयो। नगर कमिटी इन्चार्ज कृष्ण थापा र मानबहादुर सूत्राधार भएर दुई साइनो जोडियो। विद्याका लोग्ने मदन भण्डारी पनि दुर्घटनामा बित्नु भएको, मेरो छोरी ज्वाइँको पनि दुर्घटनामा, मानबहादुरले भन्नुभयो। दुईटै नरम बोल्ने, आफूलाई नघोच्ने खालको हुँदा जोडी मिल्ने देखे। सैनी छोरी राष्ट्रपति र आफ्नो छोरी उपमेयर हुँदा जीवनकै ठूलो खुसी मिलेको उहाँले सुनाउनुभयो। संयोग कस्तो पनि परेको छ भने उहाँ यसअघि पोखरा उपमहानगरपालिकाको उपमेयर हुनुहुन्थ्यो। छोरी मन्जु आफ्नै ठूलो बुबाको उत्तराधिकारी हुनुभएको छ। भोजपुरमा जन्मिनु भएकी विद्यालाई गण्डक प्रदेशतिर छोरी मान्छे बीच गाँसिने सैनी सम्बन्धका बारेमा उबेला थाहा नभएको पनि मानबहादुरले सुनाउनुभयो। छोरा मान्छेहरूबीच मित लगाए जस्तो यता महिलाबीच सैनी लगाइन्छ। दुई कन्या राखेर फुलपाती, चामल, अक्षता र पैसा राखेर अनि एकअर्काको जुठो खाएर विधिपूर्वक नै सैनी लगाएको मन्जुले बताउनुभयो। साइनो गाँसिएपछि विद्या पोखरा आउँदा मन्जु कहाँ बस्नुहुन्थ्यो भने मन्जु काठमाडौँ जाँदा विद्या कहाँ। राष्ट्रपति भएपछि उहाँकी छोरीको बिहेमा जाँदा भेटे, यता कुराकानी र भेट भएको छैन, मन्जुले भन्नुभयो। उहाँका अनुसार भेटघाटका बेला दुवै बीच पारिवारिक गफगाफ भइरहन्थ्यो। मन्जु 31 वर्षमै एकल हुनुभएको थियो। उहाँका पति मेघबहादुर गुरुङको 2049 सालमा नुवाकोटमा भएको थाई एयर दुर्घटनामा निधन भएको थियो। राजनीतिमा संलग्नता भने उहाँ अविवाहित हुँदादेखि नै थियो। आफ्ना मामाको प्रेरणाले कम्युनिस्टप्रति आकर्षित हुनुभएको थियो। अहिले उहाँ अखिल नेपाल महिला सङ्घ कास्कीको अध्यक्ष पनि हुनुहुन्छ। निजी विद्यालयमा शिक्षिकाको अनुभव सँगालेपछि उहाँले साथीहरूसँग मिलेर अङ्ग्रेजी माध्यमको स्कुल स्थापना गर्नुभएको छ। उपमेयर भइसकेपछि न्यायिक जिम्मेवारी सम्हाल्नु पर्ने मन्जुलाई थाहा छ। त्यसैले उहाँले प्रतिबद्धता गरिसक्नु भएको छ, पोखरालाई महिला हिंसा मुक्त महानगर बनाउन लाग्छु, विभेद मुक्त महानगर बनाउन लाग्छु। पत्रकार केशव शरण लामिछानेको बाइलाइनमा अन्नपूर्णपोस्ट.com यो सामग्री छ। भनिएको छ, यसरी गाँसिएको थियो पोखराकी उपमेयर मन्जु र राष्ट्रपति विद्यादेवी भण्डारीको मितिनी साइनो। कस्तो लाग्यो यहाँहरूलाई? आफ्ना धारणाहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले हामीलाई सब्सक्राइब गर्नुहोला अनि पुरानो साथीहरू तपाईँहरूले यो पोस्ट र यो भिडियो आफ्नो फेसबुक ट्विटरमा सेयर गर्दै गर्नुहोला। समाचारपार्टी.com हेर्दै गर्नुहोला। हामी फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। धन्यवाद।